अगाडि बढ्नु। अब अरू धेरै कुरा छन्, एउटा कुरा चाहिँ म तपाईँहरूसँग राख्दैछु। अब हामी केही समयपछि, केही लगभग महिना दिन जतिमा चाहिँ मेरो प्रतिज्ञा मेरो प्रतिबद्धता भन्ने कार्यक्रम सुरुवात गर्दैछौँ यो नगरपालिकामा। यो मेरो प्रतिज्ञा मेरो प्रतिबद्धतामा हामीले 16वटा कार्यक्रमहरू राखेका छौँ। त्यसलाई चाहिँ यहाँहरूले धेरै नै ठुलो सपोर्ट गर्नुहुनेछ, अभियानको रूपमा लानुहुनेछ। यो चाहिँ म 1-1.5 मिनट लाग्छ किनभने अलि ढिला भयो, त्यही पनि म सुनाउँछु। म खाना खेर फ्याल्दिनँ। अब आजैबाट हामीले प्रण गरौँ, जति रुच्छ त्यति खाउँ, थपी थपी खाउँ, तर नफ्याँकौँ, नछोडौँ भन्ने अभियान सुरु गर्दैछौँ हामीले। त्यसलाई हामीले अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ। जुन दिन मैले यो कार्यक्रम ल्याएँ त्यस दिनबाट मैले अहिलेसम्म खाना छोडेको छैन, म पनि कोही छोड्थेँ। त्यसले गर्दा आज यहाँहरू सबैले प्रण गरेर भरे बेलुकैबाट खाना नछोड्ने। के तथ्यले के देखाउँछ भने हामीले छोडेको खाना हामीले नछोड्ने हो भने, ठिक्क मात्रै खाने हो भने दुनियाँमा खाना नपाएका सबै मान्छेलाई हामीले छोडेको खानाले पुग्दो रहेछ, सबैले खाना पाउँछन्। त्यसले गर्दा खाना नछोड्ने। म कुनै प्रकारको सामाजिक विभेद र हिंसामा संलग्न हुन्न। म मेरो जमिन बाँझो राख्दिनँ। अब जमिन बाँझो राख्न पाइँदैन, जमिन बाँझो राखे बापत कारवाही हुन्छ। म सार्वजनिक ठाउँमा धुम्रपान तथा मद्यपान गर्दिनँ। म सार्वजनिक सम्पत्तिको संरक्षण गर्नेछु। अहिले चाहिँ यो आफ्नो हो भने चाहिँ संरक्षण गर्ने, सार्वजनिक सम्पत्ति हो भने चाहिँ हामीले त्यो चाहिँ के हो सडकमा राखेको ऐना हेरे हुन्छ। ऐनालाई तपाईँको चाहिँ राखेको दोस्रो दिनमा मान्छेले चाहिँ फुटाएर लान्छन्। अस्ति तपाईँको चाहिँ यत्रो कुरा गऱ्यौँ, सरकारले केही गरेन भनेर चाहिँ रेल आयो, रेल आएको तपाईँको चाहिँ एक महिना नबित्दैखेरि त्यसका लिकहरू चाहिँ उक्काएर चाहिँ कतिवटा लग्यो भन्ने आइरहेको छ। त्यसले गर्दाखेरि सार्वजनिक सम्पत्ति हामी सबैको सम्पत्ति हो, सडकको संरक्षण गर्नु, त्यसै गरी हाम्रा सार्वजनिक सम्पत्ति जति छन् त्यसको संरक्षण गर्नु दायित्व हो, यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा गर्न खोजिएको हो। त्यसै गरी म खोलामा करेन्ट र विषादी प्रयोग गर्दिनँ, म रासायनिक मल प्रयोग गर्दिनँ, अर्ग्यानिक उत्पादनमा जोड दिन्छु, नगरपालिकाको यो मोटो कुरा हो। त्यसै गरी म सार्वजनिक स्थलमा बनेका घर टहरा भत्काउनेछु, मापदण्ड विपरीत नक्सा पास नगरी घर टहरा बनाउने छैन। हामीले धेरैवटा घरहरू दुःखका साथ भत्कायौँ, डोजर लगाएरै मैले निर्देशन लिएर भत्काएँ। अब केही घरहरू पनि भत्काउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि नक्सा पास नगरी सडकमा वरिपरि कसैले बनाउँदै हुनुहुन्छ भने नक्सा पास गरेर मात्रै बनाउनु भन्ने सन्देश तपाईँहरूले दिइदिनु होला। नभए दुःखका साथ जसले सबैभन्दा बढी मेहनत गरेर भोट मागेर हिँड्नु भएको छ उहाँहरूकैले चाहिँ घर भत्काउनु पर्ने अवस्था आयो भने त्योभन्दा नरमाइलो र दुःखद केही पनि हुँदैन। त्यसै गरी म स्रोतबाटै फोहोरको वर्गीकरण गरी कुहिने फोहोरलाई कम्पोस्टमा लानेछु। म अनिवार्य रूपमा साबुन पानीले हात धोएर सेनिटाइजर प्रयोग गरेर मात्रै सार्वजनिक ठाउँमा बस्नेछु। म सामाजिक दूरी कायम गरेर मात्रै दैनिक गतिविधि गर्नेछु। म खुद्रा खाद्यान्न तथा तरकारी पसल गर्दा अनिवार्य स्थानीय उत्पादनलाई समावेश गर्नेछु, किनभने तरकारी चाहिँ हामीले विराटनगरबाट होइन नेल्पाबाट ल्याउनु पर्यो, खाल्लेबाट ल्याउनु पर्यो भन्ने कुरा हामीले जोड दिन खोजेका छौँ। म लागु पदार्थ दुर्व्यसनीमा फस्ने छैन, शिष्टाचारयुक्त व्यवहार गर्नेछु, नगरले बनाएका कानुनहरू पालना गर्नेछु भनेर मेरो प्रतिज्ञा मेरो प्रतिबद्धता कार्यक्रम हामी एउटा ठुलो समारोहको बिच केही समयपछि लन्च गर्दैछौँ र यसलाई चाहिँ हामी व्यवस्थित रूपले अगाडि बढाउने योजना पनि छ। यसमा पनि यहाँहरूको चाहिँ अत्यन्त ठुलो साथ सहयोग रहनेछ। यति भनेर नगरपालिकाले अहिले यो ट्र्याकमा नगरपालिका अगाडि बढेको छ, त्यसले गर्दाखेरि केही गर्दैछ, गर्दै अगाडि बढेको छ। यो सन्देश पनि तपाईँहरूले आफ्नो ठाउँमा पुर्याइदिनुहोस्। र अब केही गुनासाहरू छन्, यसरी अगाडि बढ्नु पर्थ्यो, यो भएन भन्ने छ भने त्यो पनि सुझाव दिनुहोस् भनेर बोलाएको हो। तर अब धेरै समय ढिला हुन लाग्यो, धेरै ठाउँ पुग्नु पनि पर्नेछ। अलि हामी अलिकति।